नेपाली कम्युनिस्ट आन्दोलनकी एक उदाहरणीय महिला नेत्री हुन् अष्टलक्ष्मी शाक्य। 5 दशकभन्दा बढी समय कम्युनिस्ट आन्दोलनका लागि समर्पित गरेकी शाक्य एमालेको उपाध्यक्षसम्म बनेकी थिइन्। नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउँदै पार्टीभित्र र बाहिर खरो रूपमा उत्रिने पहिचान बनाएकी उनै अष्टलक्ष्मी शाक्यले 11औं महाधिवेशनमा भने कुनै पदमा प्रतिस्पर्धा गरिनन्। त्यति मात्र होइन, उनले सक्रिय राजनीतिबाट बिदा लिने घोषणा समेत गरिन्। 72 वर्षीय शाक्यले भनिन्,
र हामी अब पहिलो पुस्ताहरूले भनौँ न बिदा लिएर चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्ता आइसकेपछि सधैँभरि हामी मात्रै चाहिँ नेतृत्वमा बस्नुपर्छ भन्ने त्यो जुन मान्यता छ नि त्यसलाई चाहिँ अब हामीले चाहिँ क्रमशः हटाउनुपर्छ र दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर लागेर त्यो मान्यतामा म बसेँ। अब हामीले छोडेन भने अब दोस्रो पुस्ता त्यो जिम्मेवारीमा कसरी आउँछ? त्यसो भएको हुनाले सधैँभरि हामीले मात्रै बस्नुपर्छ भन्ने छैन। हिजो हामीले गऱ्यौँ नि त।
विधान संशोधन गरेर दुई कार्यकालको व्यवस्था र 70 वर्षको उमेर हद हटाउने नीतिको आलोचना गरेको पृष्ठभूमिमा शाक्यले सक्रिय राजनीतिबाट बिदा लिएकी हुन्। नवौं र दशौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित उनले पार्टीका राज्य व्यवस्था विभाग, कानून विभाग र सम्पर्क विभाग लगायत केन्द्रीय तहका संरचनामा प्रमुख भएर काम गरेकी थिइन्। विक्रम सम्वत 2028 देखि मार्क्सवादी अध्ययन दल मार्फत राजनीतिमा लागेकी शाक्य झापा जिल्ला इन्चार्ज हुँदा 2045 सालतिर इलाममा पक्राउ परेकी थिइन्। 3 वर्ष भूमिगत राजनीति गरेकी शाक्य 2049 सालमा केन्द्रीय कमिटी सदस्य बनिन्। 2078 सालमा बागमती प्रदेश सरकारको नेतृत्व गरेकी शाक्यले पहिलो महिला मुख्यमन्त्रीको नाम समेत लेखाइन्। दुई पटक मन्त्री तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको अनुभव संगालेकी शाक्यलाई एमाले भित्र सरल र सादगी नेत्रीको रूपमा हेरिन्छ। सक्रिय राजनीतिबाट बिदा लिने युवराज गेवाली एमालेका अर्का नेता हुन्। कम्युनिस्ट राजनीतिमा 2026 सालबाट लागेका गेवालीले पञ्चायतकालमा लुम्बिनी, भेरी, राप्ती, कर्णाली र सेती क्षेत्रमा काम गरेका थिए। 2046 सालमा तत्कालीन माले र 2049 सालमा एमालेको केन्द्रीय सदस्य भएका गेवालीले त्यसपछि स्कुल विभाग, संगठन, आर्थिक र प्रचार विभाग प्रमुख हुँदै विभिन्न जिम्मेवारी सम्हालेका थिए। विक्रम सम्वत 2056मा राष्ट्रिय सभामा विपक्षी दलको नेता भएर उनी 2060 सालमा स्थानीय विकास मन्त्री बनेका थिए। गेवालीलाई एमाले भित्रका एक कुशल संगठन र सादा जीवनशैली भएको नेताको रूपमा हेरिन्छ। उनै गेवालीले उमेर 70 वर्ष नाघेको भन्दै सक्रिय राजनीतिबाट विश्राम लिने निर्णय गरेका हुन्। उनले भने,
योग्यतापूर्वक दक्षतापूर्वक काम गर्ने र निश्चित समयपछि छोड्ने। त्यो निश्चित समय के हो भन्दाखेरि हामीले तोकेको दुई कार्यकाल हो, भनौँ 10 वर्ष हो करिब। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो पार्टीको अध्यक्ष होस् या कुनै कार्यकारी पद होस्, त्यसमा चाहिँ उपाध्यक्ष होस्, महासचिव होस्, यस्ता पदहरूमा चाहिँ लगातार दुई कार्यकाल भन्दा बढी रहन हुन्न। पार्टीमा पनि त्यो नियम लागू हुनुपर्छ, सरकारमा पनि त्यो नियम लागू हुनुपर्छ। मैले त भन्दै आएको मान्यतामा म अडिनुपर्छ भनेर मैले चाहिँ यो म त कार्यकारी पदहरूमा कहीँ पनि केन्द्रीय कमिटीमा पनि त्यो पनि कार्यकारी पद हो, म त्यहाँ दोहोरिन्न भनेको।
66 वर्षीय काशीनाथ अधिकारीले पनि सक्रिय राजनीतिबाट बिदा लिएका छन्। 50 वर्षको राजनीतिक जीवनमा 44 वर्ष पूर्णकालीन भएर काम गरेका अधिकारीले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, सपना असल कम्युनिस्ट बन्ने थियो, तर सबै मानकहरू पूरा गर्न सकिन। अब पार्टीका कुनै पनि कमिटी र निकायमा रहने छैन। साधारण सदस्य रहेर पार्टी, समाज र देशका हितमा यथासम्भव काम गरिरहनेछु। अधिकारीका अनुसार उनी एमालेमा लगातार 33 वर्ष केन्द्रीय सदस्यको जिम्मेवारीमा थिए। एमालेका अर्का पाका नेता केशव बडालले पनि सक्रिय राजनीति छाडेका छन्। नेकपा मालेको स्थापना कालदेखि नै सक्रिय भएका बडालले सल्लाहकार परिषदको अध्यक्ष, केन्द्रीय सहकारी विभाग प्रमुख, उद्योग विभाग प्रमुख, मध्यमाञ्चल तथा क्षेत्रीय इन्चार्ज लगायत जिम्मेवारीमा रहेर काम गरेका थिए। 11औं महाधिवेशनबाट अनुशासन आयोगका अध्यक्ष भएका उनले सक्रिय राजनीति छाड्नुको कारणबारे भनेका छन्।
अब अहिले एउटा सिँगै देशमा एउटा लहर के चलेको छ भने नयाँलाई मौका दिनुपर्छ भन्ने एउटा अभियानै छ। नयाँले मौका पाउनु पर्यो।
घाटो जाने बेलासम्म पनि पद नछोड्ने गर्न भएन भन्ने चाहिँ आवाज सकारात्मक सोच्नेहरूबाट पनि आएको छ, नेगेटिभ सोच्नेहरूबाट पनि आएको छ। त यी सबै कुरालाई पनि ध्यानमा राखेर मैले चाहिँ अब सक्रिय जिम्मेवारी, कार्यकारी जिम्मेवारीमा नरहन उपयुक्त हुन्छ र त्यो ठाउँमा अरू मभन्दा योग्य, सक्षम, प्रभावकारी, व्यवस्थित, अनुशासित ढङ्गका साथीहरूले जिम्मा लिन राम्रो हुन्छ भन्ने ढङ्गले 11औं राष्ट्रिय महाधिवेशनको सिंगो हलमा निर्णय गरे।
एमालेका पोलिट ब्युरो सदस्यसम्म भएका नेता दलबहादुर राणाले सक्रिय राजनीतिबाट अलग भएको बताएका छन्। 2051 र 74 सालमा पाल्पाबाट प्रतिनिधि सभा सदस्य र 2070 सालमा संविधान सभा सभासद निर्वाचित राणा एकपटक मन्त्री समेत भए। भूमिगत कालमा गुल्मी र पाल्पा लगायत क्षेत्रमा कम्युनिस्ट आन्दोलनका लागि योगदान गरेका 66 वर्षीय राणाले राजनीतिक विश्राम लिएका हुन्। पदमा पुगेपछि छाड्न नचाहने प्रवृत्ति हुर्किरहँदा एमालेका यी नेताहरूले 11औं महाधिवेशनको सेरोफेरोमा लिएको निर्णयको प्रशंसा भएको छ, किनभने उनीहरूको कदमले राजनीतिमा पुस्तान्तरणका लागि केही हदसम्म भए पनि सकारात्मक सन्देश दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।